2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मान्य सदस्यहरू, साथै पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को व्यवस्था स्मरण गराउन चाहन्छु।
हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई, आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू, बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते, त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते, त्योभन्दा पछाडिपट्टि लगातार 23 गते, 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद।